उम्मेदवारले कुनै परीक्षा केन्द्रमा होहल्ला गरी परीक्षा सञ्चालनमा बाधा अवरोध पुर्याएमा वा तोकिएको परीक्षा सम्बन्धी शर्त र मर्यादा उल्लङ्घन गरेमा त्यस्तो उम्मेदवारलाई चाहिँ केन्द्र अध्यक्षले तत्काल परीक्षा केन्द्रबाट निष्कासन गर्नेछ भन्ने कुराहरू गरेको छ। कसले निष्कासन गर्ने हो त? केन्द्र अध्यक्षले निष्कासन गर्ने हो। के के गरेमा भनेपछि हो हल्ला गरेमा, परीक्षा केन्द्रमा हो हल्ला गरी परीक्षा सञ्चालनमा बाधा अवरोध पुर्याएमा भन्ने कुराहरू गरेको छ। अब अर्को कुरा यहाँनिर त्यो गरेपछि के हुन्छ त भन्ने कुराहरू गर्छ यहाँ। उपदफा 1 बमोजिम निष्कासन गरिएको व्यक्तिलाई आयोगले आयोगद्वारा लिने परीक्षामा 2 वर्षसम्म उम्मेदवार हुन नपाउने गरी रोक लगाउन सक्नेछ भन्ने कुरा गरेको छ। अब यहाँ के छ भने प्रश्न कसरी निर्माण हुन्छ भने यो विषयवस्तुहरूमा कुनै पनि हैन, कुनै उम्मेदवारले, उम्मेदवारको कुरा गरेको छ है, कुनै उम्मेदवारले चाहिँ कुनै परीक्षा केन्द्रमा हो हल्ला गरेमा के कस्तो सजायको व्यवस्था गरेको छ भनेर आउँछ एउटा प्रश्न हैन। अनि कुनै व्यक्तिले अथवा परीक्षार्थीले हैन परीक्षा हलमा हो हल्ला गरेमा कसले निष्कासन गर्ने व्यवस्था गरेको छ भनेर आउँछ अर्को भनेर आउँछ, केन्द्र अध्यक्षले निष्कासन गर्नेछ भन्ने कुराहरू गर्नु पर्यो। अनि परीक्षा केन्द्रमा हो हल्ला गरी परीक्षा सञ्चालनमा बाधा अवरोध पुर्याएमा के कस्तो सजायको व्यवस्था गरेको छ भनेपछि आयोगबाट लिने परीक्षामा 2 वर्षसम्म चाहिँ उम्मेदवार हुन नपाउने गरी रोक लगाउने छ भन्ने कुरा गरेको छ है। अब हेर्नुहोस् त, हामीले त एकदम सिन्सियर भएर चाहिँ दिनुपर्छ एक्जाम परीक्षा होइन। अब एक्जाम त 1 वर्ष बिग्रिन्छ, केही भएन कहिलेकाहीँ चाहिँ, तर चाहिँ 2 वर्षमा दिन पाएन भने अनि समस्याहरू हुन्छ। त्यसै गरी अर्को 3 छ, परीक्षा केन्द्रबाट चिट चोर्ने वा चोराउने, अर्काको नक्कल गर्ने वा गराउने, विद्युतीय उपकरणको प्रयोग गरी परीक्षामा अनियमित काम गर्ने वा आयोगले तोकेको शर्तहरू उल्लङ्घन गर्ने उम्मेदवारलाई चाहिँ आयोगद्वारा लिइने परीक्षामा 2 वर्षसम्म चाहिँ उम्मेदवार हुन नपाउने गरी रोक लगाउनेछ भन्ने कुराहरू गरेको छ। चिट चोर्ने चोराउनेहरूदेखि लगेर यसले पनि त्यस्तो कुराहरू गरेको पाइएमा चाहिँ 2 वर्षसम्म चाहिँ उम्मेदवार हुन नपाउने गरी रोक लगाउने भन्ने कुराहरू उल्लेख गरेको छ। ठिक छ। 4मा छ, कुनै परीक्षार्थीले आफ्नो उत्तर पुस्तिका नबुझाई आफू साथ लिई गएमा है वा आयोगले फिर्ता गर्नुपर्ने भनी तोकिएको प्रश्नपत्र फिर्ता नबुझाएमा वा कसैले त्यस्तो प्रश्नको प्रतिलिपि बनाई वा विद्युतीय उपकरणबाट सार्वजनिक गरेमा आयोगले त्यस्तो व्यक्तिलाई चाहिँ आयोगद्वारा लिइने परीक्षामा 2 वर्षसम्म उम्मेदवारी हुन नपाउने गरी रोक लगाउन सक्नेछ भन्ने कुराहरू गरेको छ। अब चाहिँ कतिपय कुनै कुनै ठाउँमा छ, अब यता बागमतीमा होइन, गण्डकीमा, सङ्घमा पहिलो पेपरको चाहिँ उत्तर पुस्तिकामा सिम्बल नम्बर लेखेर चाहिँ बुझाउनु पर्नेछ। त्यो नबुझाएको खण्डमा चाहिँ 2 वर्षमा रोकियो उसको पनि। र अर्को कुरा फेरि अब त्यो चाहिँ फोटो खिचेर अथवा विद्युतीय उपकरणहरू प्रयोग गरेर चाहिँ सामाजिक सञ्जालतिर पनि हाल्ने व्यक्ति पनि है, त्यो परीक्षार्थी भन्दा पनि त्यो परीक्षा दिने व्यक्ति भन्दा हाल्ने व्यक्ति पनि, हाल्ने व्यक्तिलाई पनि उसले के गर्नेछ त 2 वर्षसम्म चाहिँ रोक्का गर्न सक्नेछ भन्ने कुराहरू गरेको छ। ठिक छ। अब अहिलेसम्म 2 वर्षसम्म छ है होइन, ठिक छ। अब त्यसपछि 4 वर्ष र 5 वर्ष कुराहरू आउँछ, विचार गर्नु है साथीहरू, यतिमा हो कन्फ्युज हुने भन्ने कुराहरू। आयोगले परीक्षा सञ्चालन गरिरहेको परीक्षा केन्द्रमा आयोगले तोकेको परीक्षा समयमा सम्बन्धित पदाधिकारीको स्वीकृति बिना कसैले प्रवेश गरेमा वा प्रवेश गर्ने प्रयत्न गरेमा आयोगको त्यस्तो व्यक्तिलाई चाहिँ आयोगद्वारा लिइने परीक्षामा 4 वर्षसम्म उम्मेदवार हुन नपाउने गरी रोक लगाउन सक्नेछ भन्ने कुराहरू छ। अब यहाँ परीक्षा सञ्चालन गरिएको परीक्षा केन्द्रमा आयोगले तोकेको परीक्षा समयमा सम्बन्धित पदाधिकारीको स्वीकृति बिना होइन, अब त्यहाँ अलिक ढिला आइयो अथवा चाहिँ केही भयो भने पनि त्यो जबरजस्ती गरेर जानु भएन, मलाई ढिला भयो अथवा चाहिँ समस्या पर्यो भनेर चाहिँ ऊबाट चाहिँ स्वीकृति लिनु पर्यो अथवा स्वीकृति नलिकनै गएपछि चाहिँ उसले के गर्ने भयो त 4 वर्षसम्म चाहिँ उम्मेदवार हुनबाट चाहिँ रोक लगाउनेछ भन्ने कुराहरू गरेको छ। ठिक छ। अब त्यसपछि अर्को छ 6 नम्बरमा छ, आयोगले परीक्षा सञ्चालन गर्ने परीक्षा केन्द्र कसैले नियन्त्रणमा लिएमा वा लिन प्रयास गरेमा, अर्काको नामबाट परीक्षा दिएमा वा दिन लगाएमा वा परीक्षा सञ्चालनमा बाधा अवरोध पुर्याएमा वा पुर्याउन प्रयत्न गरेमा आयोगले त्यस्तो व्यक्तिले चाहिँ आयोगद्वारा लिइने परीक्षा 5 वर्षसम्म उम्मेदवार हुन नपाउने गरी रोक लगाउनेछ भन्ने कुराहरू गरेको छ। ठिक छ। अब तपाईँले यहीँ अलिकति यसबाट कहिलेकाहीँ सोध्न सक्ने अरू विषयवस्तु भन्दा पनि यो विषयवस्तुबाट चाहिँ अब यो प्रदेश लोकसेवा आयोगको यो पाठ्यक्रम राखेको छ, यो पाठ्यक्रमबाट यो अलिकति महत्त्वपूर्ण छ, तपाईँहरूले यसलाई हेर्नुहोला होइन। मैले केही हाइलाइट पनि गरिदिएको छु गर्न त, तर पनि तपाईँहरूले यसलाई अलिकति हेरेर गर्नुहोला है। ठिक छ। मुद्दाको अनुसन्धान र तहकिका र अभियोग भन्ने कुराहरू गरेको छ होइन। यो ऐनको बमोजिम मुद्दा सरकारको प्रतिवादी हुने, सरकारवादी हुनेछ र त्यस्तो कसुरमा मुद्दाको अनुसन्धान तहकिका र अभियोग प्रचलित कानुन बमोजिम हुनेछ भन्ने कुराहरू गरेको छ। अब चाहिँ प्रतिवेदन परीक्षा सालमा छ, विविध कुराहरू छ, वार्षिक प्रतिवेदन बुझाउनु पर्नेछ भनेको छ। यहाँ सुझाव दिन सक्नेछ, विभागीय सजायका लागि लेखी पठाउनु पर्नेछ भन्ने कुराहरू गरेको छ। कुनै कर्मचारीलाई चाहिँ विभागीय सजाय दिनु परेपछि लोकसेवा आयोगको परामर्श लिनुपर्छ भन्ने कुराहरू यसमा जनाएको छ। त्यसै गरी नियुक्ति रद्द हुने कुराहरू छ। नियुक्ति रद्द हुने कुराहरू भनेपछि साथीहरूले कहिलेकाहीँ यो आवश्यक डकुमेन्टहरू फर्जी डकुमेन्ट हालेको अथवा नागरिकता चाहिँ डुप्लिकेट हालेको अथवा चाहिँ उमेर घटबढ गरेको त्यस्ता किसिमका चाहिँ डकुमेन्ट पेस गरेको छ भने उसको नियुक्ति चाहिँ रद्द हुन्छ भन्ने कुराहरू गरेको छ।